केही निजी विद्यालयहरूले विद्यालय परिसरमा नेपाली भाषा तथा मातृभाषा प्रयोगमा रोक लगाउँदै विद्यार्थीहरूलाई जरिवाना तिर्न बाध्य पार्ने, मानसिक दबाब दिने वा अपमानजनक व्यवहार गर्ने कार्य गर्दै आएको आरोपप्रति सर्वोच्च अदालतमा रिट दर्ता गरिएको छ।
Where the software engineer meets the cool UI UX designer to create the big dream. The world comes together at Sharda University.
यो रिट कानुन विषय अध्ययनरत विद्यार्थी आयुष बडाल, स्मृति अधिकारी र विवेक बखरेलले प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, निजी तथा आवासीय विद्यालय संस्था नेपाल प्याब्सन र काठमाडौँ महानगरपालिकालाई विपक्षी बनाएर दर्ता गराएका हुन्। रिट निवेदनमा विद्यालयहरूले ओन्ली इङ्ग्लिस पोलिसी लागू गर्दै नेपाली तथा अन्य मातृभाषा प्रयोग गर्न निषेध गर्ने, बोल्दा जरिवाना असुल गर्ने तथा मानसिक दबाब दिने कार्य गरिरहेको जनाइएको छ। यस्तो अभ्यासले नेपालको संविधानमा सुनिश्चित मौलिक हकहरूको गम्भीर उल्लङ्घन हुने दावी रिट निवेदकहरूको रहेको छ।